जिजी को हुनुहुन्छ नम्बर पठाउनुहुन्छ शङ्करलाई, म कुरा फेरि बिर्सिन्छ कि थोरै पैसाले पनि ठ्याक्क भइहाल्ने काम रहेछ।
काम पनि
यति बेला काङ्ग्रेस सभापति गगन कुमार थापा आफ्नो निर्वाचन क्षेत्र नम्बर 4मा किसानहरूसँग गुनासो सुन्दै हुनुहुन्छ।
यो बेला उद्घाटन भयो।
महेन्द्र सिँचाइ मन्त्री थियो नि जलस्रोत, त्यो बेला भएको टेन्डरमै होइन, तर अहिलेसम्म काम पुरा भएको छैन यसको।
कसले गरिरहेको छ काम थाहा छ?
ल यो कुन कन्स्ट्रक्सन थियो तपाईँको उद्घाटनको?
काम त कुनै ठेकेदारले गर्नुभएको छ, तर यो समितिको अध्यक्ष मेयर साहबको भाइ, अनि यसमा बाटो पनि थिएन, तर बाटो थिएन। महेन्द्र राईको म भने त्यो उद्घाटन गर्न आउनु बेला कि मन्त्रीजी
त्यो गजेन्द्र यादव त्यही त्यो कुरा मैले राखेको हो।
भने, मन्त्रीलाई म भने कि सर यसमा बाटोको आवश्यकता छ, त्यो नक्सा चेन्ज गरेर बाटो बनाउनु भयो, तर सुचारूमा छैन।
योभन्दा पहिलाको सालमा गत इयरमा यसमा 50 लाख रुपियाँ आएको थियो तपाईँको प्रदेशबाट। त्यो पैसा पनि कहाँ गयो थाहा छैन।
त्यो कति पैसाको आयोजना हो?
यो त्यो बेला 3.5 करोडको ठेक्का थियो। त्यसपछि प्रदेशबाट दुईचोटिमा 50-50 लाख फेरि आयो, ठिक छ, 1 करोड त्यसपछि आयो। तर त्यो 1 करोड काम कहाँ भएको छ त्यो अहिलेसम्म थाहा छैन।
अनि मेयर साहबको भाइले काम गर्नुभएको छ जुन
उपभोक्ता समिति उहाँले चलाउनु पर्छ।
ओ माननीय जी, हमर से कहना में है कि 3 करोड़ लागली, 3 करोड़ और लगा के एकरा सुचारू कर दियो कि जहाँ सही
ए दिनेश, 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 मेरो फोन ल्याउनु।
दिनेश
यो के अरे, यो चाहिँ यो मैले खालि बुझ्न खोजेँ, मेरो फोन खोइ छैन, गाडीमा छ होला।
3 करोड़ और लगा के एकरा सुचारू कर दियो कि चार गो गांव के लोग के स्वर्ग बना देते।
यो मैले बुझ्न खोजेको चाहिँ कुरा गर्दै जाउँ, सुन्नु न,
मेयर साहब क्लास साथीले अध्यक्ष उहाँको गजेन्द्र राई, उहाँले भन्नुहुन्छ मेरो साथी क्लास साथी हुनुहुन्छ।
होइन सुन्नु न, मैले बुझ्न खोजेको चाहिँ यो कति पैसा पर्ने योजना हो के यो अनुमानित थाहा छ के आइडिया छ?
अनुमानित त्यसमा 1-2 करोड जति लाग्छ यो त
इन्जिनियरले त बनाउने, इन्जिनियर
यसको एस्टिमेट हुन्छ होइन,
त्योभन्दा माथि लाग्छ।
प्राविधिक
तर सबै लागिसकेको छ, अन्यलमा छ, अल्पत्रमा छ। जनताको खेत पनि गयो, सबै गयो, अनि बाढीमा पनि, आवागमनमा पनि।
अनि खेतमा उपज पनि
त्यो सिँचाइको लागि कुलो निर्माण भएको छ, खेत किसानको गयो तर अहिलेसम्म सिँचाइ भएको छैन।
यो कति सालमा सुरु भएको अरे?
यो तपाईँको होइन 72-73मा सुचारू भएको सञ्चालनमा आएको थियो निर्माण हुनको लागि।
यो लगभग 74 70मा
ए भाइ, त्यो सिँचाइको जिजी को हुनुहुन्छ नम्बर पठाउनुहुन्छ शङ्करलाई, म कुरा फेरि बिर्सिन्छ कि पछि। यो त भइहाल्ने काम छ, कुरा गर्नु भन्, मलाई कुरा गर्दा हो। दर्शन हो,
अति वीरेन्द्र भाइको जुन पहिला
ठिक छ हो। मैले सानो कुरा भन्नु पऱ्यो, मैले सरलाई म मेरो क्षेत्रमा छ यहाँ एउटा सिँचाइको एउटा आयोजना गोरेटा नगरपालिका
गाडी चल्छ त्यो पैदल
तिनमा
दुईमा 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 हाम्रो वार्डमा आउँछ सर।
2 नम्बर वडामा एउटा सिँचाइको आयोजना यो कति वर्षमा सुरु भएको
दुई लगभग 70-72।
भनेको 10 वर्षदेखि यहाँ किसानहरूले पहिला सामुदायिक रूपमा अलिअलि गरेर भइरहेको छ। एउटा ऊ जस्तो बन्यो, ब्यारेज जस्तो। अब मेरो विचारमा 4-5 करोड पैसा चाहिने जस्तो लाग्छ यसलाई, तर अब यो 10 लाख 20 लाख 50 लाख यस्तै आउँदो रहेछ प्रदेशको नामबाट। हजुर, हो हो हो। यो अहिले सङ्घले गर्छ कि प्रदेशले गर्छ? कति हेक्टरको लागि सिँचाइ हो? कति जग्गालाई सिँचाइ हो?
यस जग्गा थुप्रै जग्गा, यो कति हजारौँ बिघा, हजार बिघा भनौँ न एकैचोटि। बेला भटोलियासम्म बाहर हो।
1000 बिघाभन्दा माथि नै होला।
15,000 गोरैटा नगरपालिकाको यो यहाँदेखि तपाईँको
नै यो मैले होइन, त्यो मैले बुझेँ, यहाँ मैले भन्नु पर्थ्यो नि त।
1 2 3 वार्ड, 1 2 3
यो कति हेक्टर अथवा कति बिघा जग्गाको लागि अनुमानित?
हजार बिघा, हजार बिघा, 1 2 3 वार्ड,
हजार बिघाभन्दा बढी होला भन्ने कुरा हो।
1 2 3 वार्डको पट्टि तल पानी छ।
सङ्घले हेर्छ होइन?
तपाईँको यहाँदेखि तपाईँको बहादुरपुरसम्म यसको सिँचाइ
यो
ए
हुन्छ दाइ।
अहिले को एकचोटि हजुरले भनिदिनु पर्ला।
निमन से बडा धन जाता यार।
उता तपाईँको विष्णुको बडा उदाहरणसम्म यसको सिँचाइ हुन्छ।
हजुर, अहिले पछि नै हो, अहिले अगाडि हुने त कुरा भएन, पछाडि त्यो किन मैले खालि के भने यसो यहाँ देखेँ कि यो त थोरै पैसाले पनि ठ्याक्क भइहाल्ने काम रहेछ।
काम पनि
हो हो।